सो एकदमै ठुलो मिस्टेक भयो अनि मलाई घाटा भयो त्यो मिस्टेकको कारणले, because
यस्तो नम्बर लेखेर पठाइदिन्छु, अनि म स्कुलमा फोन गरिदिन्छु, होइन? के गर्नु, कसले फोटो खिच्ने हो?
तेरो त सिद्धिसकेको छ त। ल, अब हामी खाना खान्छौँ। सो म पुगिसकेँ, but this is the exact time when सबै बच्चाहरू आमाले पिकअप गर्छ कि। It's 3:20.
I know in the kitchen, okay? You go in the living room. Not here.
Not here. Oh, Asia, did you check here? It says, "Morning, Asia. Help, we are stuck." How come they found your... Seriously? Your Nicky Knock? Very naughty. They can have that Nicky Knock now, is it? Already opened number 5. What is that in number 5?
I hope it's a Minecraft one. I hope it's Minecraft. It's Minecraft.
What? Is it Minecraft? What's in there?
Minecraft.
Hello, namaste, and welcome back to my another vlog. This is Dimaya, new day, new vlog. So, म रेडी भइसकेँ अनि यो जम्पर मैले हिजो पनि लगाएको थियो, तर then I thought like म भोलि पर्सि लगाउँछु भनेर मैले चाहिँ चेन्ज गरेर मेरो पुरानोवाला लगाएको थियो। Now I'm wearing this and so far it's very nice, comfortable. अनि यसले यो I think कुन चाहिँ साइज ल्याएको मैले यो, I don't remember, but I really like the V neck, होइन? मलाई भी नेक एकदम मनपर्छ। But it's raining outside है। अनि as I told you, if you watch my previous vlog, that म आज अनिताको घर जाँदैछु, होइन? अनि आइजालाई ड्रप गरेर म स्ट्रेट जाने हो। That's why I woke up little bit early and सबै बेडरुमहरू सबै मिलाएँ, होइन? अनि त्यसपछि बेडरुम्स अल डन। एक लट वासिङ धोएको छ। It's looks like this. एक लट वासिङ धोएको छ अनि मैले भ्याउँदैन नि त सुकाउन, अनि सासूले चाहिँ यहाँ ह्याङ गरिदिनु भनेको छु। एन्ड then यो लगाएर जान्छु, यो एसियाको जम्पर। अनि एसियाको कोठा नि सबै मिलाइसक्यो। It's very Christmassy, very Christmassy. So यति गरिसकेपछि ढुक्क भइहाल्यो, because हाम्रो रुम घर आउँदाखेरि अब सफा टिटिक्क हुन्छ नि त, we don't have to worry about it. And तल चाहिँ सासूले गर्नुहुन्छ because, okay, it's raining. कपालको हालत के भयो मेरो? सो मैले चाहिँ फुल र अनि यो can chocolate किनेको छु and that's it. Okay, अझै 1 घन्टा छ, अब 1 घन्टामा चाहिँ पुग्छ होला। र मेरो त कपाल त पुरा च्याप च्याप भइसकेको छ भाइ, पानी परिरहेको थियो अनि त्यही भएर हो। It's fine, केही छैन। लक्ष्मीहरू चाहिँ गाडीमा आउँदैछ अनि म चाहिँ यहाँ ट्रेनमा। अझै 1 घन्टा लाग्छ। ओके, सो एकदमै ठुलो मिस्टेक भयो अनि मलाई घाटा भयो त्यो मिस्टेकको कारणले, because London ब्रिजबाट चाहिँ मलाई टिकट काट्नुपर्ने रहेछ। मेडस्टोन भनेको आउटसाइड लन्डन हो, लन्डनभित्र पर्दैन, त्यही भएर। अनि मलाई त्यति साह्रो नलेज थिएन, म हतार हतारमा पनि आइयो, होइन? अनि हतार हतारमै ट्रेन चढेर आइयो, त्यही भएर मैले चाहिँ कार्ड टच गरेको थिएँ कि आउँदाखेरि लुसमबाट कार्ड टच गरेको थियो। So I have to book ticket. Ticket काट्नुपर्ने रहेछ लन्डन ब्रिजबाट, तर म भित्री भित्रीबाट बाहिर निस्किनु पऱ्यो नि त। लन्डन ब्रिजबाट चाहिँ कार्ड छोएर बाहिर निस्किनु परेन। मैले सोचेँ मेरै कार्डले मेडस्टोनसम्म चाहिँ पुग्छ होला भनेर मैले त्यही सोचेँ नि त। अनि म त ट्रेन चढेँ, ट्रेन पनि खाली छ, no one is here, it's so empty होइन, खाली छ। अनि त्यसपछि त टिकट काट्ने मान्छे आएर टिकट देऊ भन्यो। अनि टिकट निकालेर मैले त कार्ड निकालेर दिएको। अनि त्यहाँदेखि is like यो होइन टिकट देऊ भन्यो कि। अनि म त अँ ticket I don't have ticket, मैले टिकट काटेको छुइनँ भने। अनि त्यसपछि वहाँबाट आउँदाखेरि टिकट काट्नुपर्छ भनेर उहाँ एनाउन्स गरेको थियो, तिमीले सुनेन भनेर भन्यो। अनि मेरो त कानमा हेडफोन थियो, मैले कहाँबाट सुन्छ, मेरो मिस्टेक हो, I know it's my fault होइन। सो मैले भने दिनु नि त मेडस्टोनसम्म प्लिज, मैले त मलाई थाहा थिएन यसको बारेमा भने, मेरो फर्स्ट टाइम म मेडस्टोन जान लागेको ट्रेनबाट भनेर भने। अनि he was just like okay okay it's 14 pound भने। अनि त्यसपछि it's okay भने। अनि मैले चाहिँ बिर्सेछ, रिटर्न पनि गर्नु पर्थ्यो नि त एकैचोटि, मैले बिर्सेछ। अनि उसले चाहिँ अब 14 पाउन्डको सिर्फ मेडस्टोनसम्म मात्रै दियो। अब त्यहाँबाट आउँदाखेरि फेरि मेरो अर्को 14 पाउन्ड जान्छ भनेपछि 28 pound, are you kidding me? अनि त्यसपछि मेरो कार्ड मैले जो लुसियमबाट छोएको थियो त्यसमा कति काट्छ मलाई थाहा छैन, because that card needs to be touch to get out होइन। सो घाटा भयो यसपालि, घाटा। सो पुग्न लाग्यो, अलमोस्ट there, almost there. लक्ष्मीहरू गाडीमा आउँदैछ, so I think they gonna be there sooner होइन, मभन्दा नि अलि चाँडै आउँछ कि, let's see है। पुग्नु त पुगेँ अब। Okay, Maidstone East bus, blue bus लन्डनमा मात्रै हुन्छ क्या रातो। ल घर आइपुगेँ, घर आइपुगेँ। हेलो, मलाई धेरै दुःख भयो, धेरै दुःख भयो।
हिटिङ अलिक कम गरे नि हुन्छ है अन्त। हिटिङ अलिक कम गर। अब आएको नि अब यो
हाई अझै
विस माग्नुपर्छ क्या यस्तो नि। यस्तो नम्बर देख्यो भने विस माग्नुपर्छ अरे क्या। 11 11 10 नम्बर ठ्याक्कै देख्छ नि, विस माग्नुपर्छ अरे।
आमा हेर्दा आमासँग त कसरी मक्ख गरेर आउँदो रहेछ। बच्चाहरू हेर्नु यहाँ यस्तो मजाले सजाएको छ।
पहिला हाम्रो खिच्नु, हाम्रो एउटा फोटो खिच्नुपर्छ है अन्त घरमा।
ल ल
मान्छेलाई त्यसमा हाल्ने।
बच्चाहरूको लागि खाना रेडी गर्दैछौँ। म घरको टुर चाहिँ एकछिनपछि देखाउँछु है।
यहाँ ओछ्नु बस्ने हो।
मिलेको चाहिँ छैन खासै भनौँ भने।
तर मलाई दासो लाग्छ दिँदैन यो फ्यामिलीकै यो नाटक हो यो।
आइसक्यो तल है।
को
अलिकति भात लिएर आउँछु।
तिम्रो आँखामा आँसु हेरी खाना खाने टाइम भयो। स्कुलबाट टेक्स्ट आउने बित्तिकै मलाई डर लाग्छ कि बच्चाको।
किन बिरामी भयो भने त
Sitting room, Sitting room, त्यसपछि डाइनिङ रुम, त्यसपछि
Which game?
उज्यालो गर्दैन त तैँले।
त्यसपछि यो ए अँ लियो त सिटिङ रुम कस्तो दामी यो टेबल हेर्नु न, ओ my God, कसैले नै हल्लाउनु सक्दैन जस्तो छ यो टेबल।
उज्यालोमा लिन।
एकजना यहाँ बसिरहेको छ।
धेरै बेबी सँगै बढी छ।
बाहिर हेर्नु गार्डन दामी छ। यहाँ तल पनि छ, तल चाहिँ एकछिनमा जानु पर्ला। किचन मलाई दामी लाग्यो के, अह एकदम दामी किचन चाहिँ। कलर पनि मिठो मिठो कलर यार।
यस्तो फोहोर छ यहाँ।
This is not फोहोर, यो फोहोर होइन। हेर्नु यहाँ अचार, oh my gosh, अचार, विङ्स अनि आलु साग, गोबी मेरो मनपर्ने। यो चाहिँ के हो? खसीको मासु। अनि यो पनि राम्रो लाग्यो यो ठाउँ के, यो चाहिँ हुनै पर्ने हामी स्पेसली हामीहरूलाई। यहाँ चाहिँ लन्ड्री, यहाँ चाहिँ टोयलेट, मलाई जानुपर्ने छ टोयलेट। अनि यहाँ चाहिँ छ दामी गार्डन। समरमा अब अनिताले पार्टी गर्छ अनि हामी यहाँ आउनुपर्छ। बार्बिक्यू। यो चाहिँ माथिको, यो चाहिँ करिडोर। अरे बत्ती मारिदियो। सो तिनवटा रुम छ यहाँ चाहिँ होइन। एउटा everything is like master bedroom के, हेर्नु न यो चाहिँ मास्टर बेडरुम जस्तै ठुलो छ यो पनि। बेबी छ नि त होइन, त्यही भएर। How big is this, beautiful. अनि यो चाहिँ पूजा घर, सानो बक्स रुम जस्तै छ, सोफा पनि छ यहाँ। दामी, लभ this wallpaper है। अनि त्यसपछि यो चाहिँ अझै एउटा टोइलेट, एउटा टोइलेट चाहिँ तल किचनमा, किचनको छेउमा पनि छ। सो the main toilet चाहिँ माथि छ चाहिँ। Let me show you. है, सो मेन टोइलेट चाहिँ यहाँ छ। Look, oh my gosh, that is massive, massive toilet के यहाँ चाहिँ।
दामी, प्लस बाथ। अनि यहाँ चाहिँ अर्को बेडरुम। अरे, कता गयो बत्ती? कत्रो ठुलो वार्डरोब हो। बत्ती कहाँ छ यहाँको? बाहिरबाट छ कि क्या हो है? बत्ती कहाँबाट बाल्नु? बत्ती कहाँ छ? अँ, मैले त बत्ती बाल्ने ठाउँै देखेन। एनिवे, ए वाउ। अनि यो वार्डरोब हेर्नु न यहाँ, यत्रो वार्डरोबमा त पुरा परिवारकै लुगा अट्छ नि त, के हो। अनि त्यहाँ पनि छ एउटा, I think यो पनि वार्डरोबै होला, यो पनि वार्डरोबै होला। यहाँ सामानहरू राख्ने ठाउँ। यो चाहिँ मास्टर बेडरुम के, एकदम ठुलो छ, दामी स्टोर रुम। मलाई चाहिँ थाहा छैन होइन, सासु आमाको कति बजी खाना सिद्धिनुहुन्छ, because Maidstone एकदम टाढा भयो होइन। अब आउने बित्तिकै एक घन्टामा जाने भन्दा अलिकति रमाइलो भएन, साथीहरू हामीहरू सबै गफ गरिरहेको छ होइन। So I text my mother in law, अब सोध्छु होइन, उहाँहरूले चाँडै सिद्धिनु भयो भने चाहिँ म एजालाई पिकअप गर्नु भन्छु, नत्र भने चाहिँ I have to leave. Okay.
गएर लेख्नुपर्छ कि बुक्सको कति बेला लेखेर पठाइदिन्छु, अनि म स्कुलमा पनि फोन गरिदिन्छु होइन।
सो अल टुगेदर छवटा चाहिँ सानो भान्डाभुन्टीहरू थियो होइन। अनि छवटा पनि सानो सानो पुन्डुङ पुन्डुङहरू पुरा घरै भरेको। ओ my God, अझै 1 2 3 4 5जना बच्चाहरू मिस थियो हाम्रो यहाँ ग्रुपको। अझै 5जना बच्चाहरू मिसिङ, सबै स्कुल गएको थियो। अनि त्यही भएर यो भान्डाभुन्टीहरूलाई चाहिँ स्कुल नपठाइकन लिएर आएको, नर्सरीको बच्चाहरू। अनि त्यही भएर हेर्नु न बच्चाहरू, ओ my God, बच्चै बच्चा, पुरा घरै बच्चाले भरेको छ। के गर्नु, हाम्रो यो आमा ग्याङको कि, त्यही भएर आमा ग्याङको आज चाहिँ पार्टी पार्टी, अनिताको घरमा पार्टी भएको थियो कि, रमाइलो भएको थियो जे होस्। हामी नेपालीको खानामा चाहिँ साग चाहिँ हुनै पर्ने, त्यसमाथि आलुको अचार, गोबी अनि कालो दाल त स्पेसली कालो दाल, भात, अनि त्यसपछि मासु खसीको।
मासु। हेल्प योरसेल्फ हो, help yourself, help yourself. अरिगातो। भात त पुरा टल्किरहेछ त वे हो। कुन चाहिँ वाला भात ल्याएछ त्यस्तो टल्किने? बास्ना पनि हरर आछ, खाइदिउँ।
होइन, आइज न, यिनीहरू चाहिँ किन नआएको फेरि?
म यहाँ हालिदियो दाल, तरकारी हालिदियो।
काउली मनपर्ने मान्छेलाई
काउली मनपर्छ। ल ल, भयो भयो पुरो। यहाँ स्पेस छ मेरो यहाँ छेउछेउमा। यहाँ त्यो अचार, मुखबाट पानी आइसक्यो मेरो। भयो भयो। साग
ओइ, खाना खाएन मैले।
के को साग हो यो है? भयो भयो। दाल दाल बिचमा हालिदियो हुन्छ मासुको, यता कि तरकारी ऊ भातको अलिकति अब भयो।
एकजना घरमा भइदियो भने मेरो कुरा मैले बिचारी बिहानै जाम भनेर ठिक गरिदिएँ।
अनि अब मेरो लागि चाहिँ यसरी पुरा भोजन हुन्छ नि, पुरा भोज चाहिँ मेरो साथीहरूको घरमा मात्रै खानु पाइन्छ भनौँ भने होइन। पहिला पहिला मुकबाङ गर्दाखेरि चाहिँ भोज गर्नु पाइन्थ्यो, आजभोलि मैले गर्दैन। अनि त्यही भएर दन्काएर खाइदिएँ मैले, दुई थाल भात खाइदिएँ, दुई थाल भनेको थपी थपी खाइदिएँ होइन, मिठो भएको थियो। अनि त्यही हो, अब साथीहरूसँग यस्तो रमाइलो गर्दा यस्तो परिकार खानु पाइन्छ। अनि त्यही भएर मेरो पनि घरमा कुनै दिन बोलाउँला अब। सो यो चाहिँ हाम्रो आमा ग्याङको, हामी सबैको बच्चाहरू छ होइन। झन् लक्ष्मी र हाम्रो यो कमलीको त झन् तिन तिनवटा छ होइन। अनि हामीहरूको चाहिँ सबैको एक एकवटा छ। त्यही भएर आमा ग्याङ भनेपछि खुसी लाग्छ, किनकि आमा आमाको चाहिँ सोचाइहरू कुराहरू सबै मिल्छ। अनि त्यही भएर हाम्रो एउटा आमा ग्याङ बनाएको, which is very nice.
कालीहरूले अलिकति त्यो पनि
के गर्नु, कसले फोटो खिच्ने हो?
तेरो त सिद्धिसकेछ त ओइ। ओइ, वाइन कसले खान्छ? मैले खाँदैन, यसले खाँदैन।
वाइन खानेको लागि केटी केटी जानुपर्छ बच्चा बिना, अनि वाइन खाएर बस्ने।
अब
बच्चाको आमाहरू भन्नु खोजेको त आमाको बच्चा।
पनि बिर्सिन्छु यार। अब यहाँ सबै यति छ, यहाँ दुईजना। अनि आफ्नो अनुहार कसले देखाउँ, आफ्नो थोपडा चाहिँ कसले देखाउँ, देखाएको छ मेरो थोपडा।
अँ।
ल अब हामी खाना खान्छौँ। मिठो मिठो मिठो। साथीको अफिस।
Wow!
ओ wow, कस्तो राम्रो, कस्तो दामी।
यो चाहिँ मेरो अफिस। अहिले एकदम गजङ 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 गजङ
आफू मात्रै बसेर गर्ने यहाँ काम,
को बसेर गर्नु त मेरो काम?
कस्तो दामी क्या। मेरो नि एउटा यस्तै अफिस बनाउनु पर्ला मुकबाङको लागि। कस्तो दामी बनाएछ त हो यार।
ओ, यसको त यहाँ छ नि।
यो बजाउँछ हो?
यस।
Oh my gosh.
माथि पनि छ नि, तिमीले हेर्नु न।
अनि यो बजाउँदै काम गर्ने?
यस्तो कोही बेला होइन, कहाँ बजाउँदै काम साउन्ड हिलिङ जान्दैन, यसो यस्तो पिसफुल हुन्छ नि त।
अँ, यो एकदम हिलिङ उस हुन्छ नि होइन, दामी। यो वुडहरू कस्तो राम्रो देखेछ।
यो चाहिँ भर्खरै नेपालबाट गिफ्टेड हो, भर्खरै
कसले?
कति पर्छ यस्ताहरूलाई?
स्पेसली फ्रम सजाचो लगाएर उसले पेम्बा छिरिङ मेरो भाइले।
ए, यस्तोहरू खुब धेरै राखेको छ आफूले घरमा यस्तोहरू है।
अझै छैन, अझै ल्याउनु पर्ने छ।
अनि यो पनि राम्रो हुन्छ नि राख्ने।
ठाउँको
अनि यो चल्छ कि चल्दैन है?
ओइ चल्छ, आज नबालेको।
हो,
म यहाँ बसेको छैन नि त, अनि अन गर्छु मैले।
दामी, यस्तो दामी अफिस कसको छ खोइ त? खतरा बनाएछ अरे। आफैले बनाएको हो कि के हो यार? आफैले दिएको हो इन्टेरियर डिजाइन कि अरूले?
होइन, यो त यस्तै थियो, अझै बनाउनु मन छ अब समरमा।
यो एकदम राम्रो लाग्यो यार, यो दिवार के कस्तो राम्रो छ यो।
यो किनभने यो उयो हो नि, फेरि नेचुरल के भन्छ यसको नाम, चिसो आउँछ नि त यो त पहिलाको पक्का।
ए, यो यसमा उसै छ हो, के अरे कङ्क्रिट छ कि के छ?
त्यही त उयो हो क्या, पहिलाको वाल हो क्या यो।
कङ्क्रिटै हो। ए
यिनीहरू सबै चाहिँ उयो हालिसकेको छ।
अँ
यो के भन्छ यसलाई, तातो के यो के भन्छ, यो हालिसकेको छ, हालिसकेको छ।
अँ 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 त्यो फर्म हाल्छ। अँ, यस्तो फर्म हाल्छ नि। अँ अँ
तर यो यति वालमा हालेको छैन।
अँ
तर मेरो बुढोले चाहिँ I think समरको उसको प्रोजेक्ट हो, यो अफिस चाहिँ टोटली न्यू बनाउने उसको प्रोजेक्ट छ।
योभन्दा अझै कति न्यू बनाउने है। यो कस्तो राम्रो छ, यो आइना पनि रहेछ, यस्तो आइना हेर्नको लागि। ओ my gosh, यहाँ आएर यहाँ चाहिँ के राख्ने नि अब?
अहिले हेर सामने
यहाँ नि स्टोर रुम रहेछ यार।
होइन, यो चाहिँ यहाँ खासमा मेरो बुढोको। अहिले चाहिँ यहाँ जहाँ पाइदिए जे पाइदिए भन्छ, बट उसको अफिस यो चाहिँ मेरो बुढोको।
ए, आफूलाई याद छैन? ए, त्यहाँ रहेछ इटेन।
किनभने राति त माथि अन हुन्छ नि त है।
अँ अँ
एक दिन म हेरिरहेको थिएँ, अनि कस्तो तातो, किन तातो भयो भन्छ क्या।
यहाँ रहेछ।
अनि यसो हेर्छु त ए छ गएको देखाउने।
तिनीहरूले देखाएन पहिला किन्दाखेरि?
एउटा चिज चाहिँ बत्ती यस्तो छ क्या यहाँ चाहिँ।
त्यहाँ बत्ती। ए, त्यहाँ म बत्ती खोज्या खोज्या यहाँ दिवारमा पुरा बत्ती खोज्दैछु, कहाँ गयो बत्ती भनेर। साँच्ची यो मलाई
एउटा चिज देखाउँ त, यो चाहिँ एमाजोनको मैले
के हो त्यो चाहिँ? ए ए, यसले चाहिँ के हुन्छ नि?
मसाजर, हेड मसाजर, त्यही चिज देखाउला। हिजो भर्खर आएको कि फेरि एमाजोनबाट।
राम्रो राम्रो हुँदो रहेछ।
क्या आनन्द।
कति पऱ्यो त्यसलाई?
I think 40 pound something छ कि एमाजोनमा।
ए भयो मलाई त्यसो भए।
एमाजोनमा छ कि टाउकोमा तेल लगाइदिए त भन्नु परेन नि।
अँ, तेल लगाउने अनि मसाज गर्ने। यो कि यो पुरा होल फ्यामिलीकै अट्छ जस्तो छ नि त यसमा त यार।
कस्तो राम्रो छ है, एकदम राम्रो छ। उयो छ नि। अनि तर अब निमाको प्रोजेक्ट चाहिँ के भन्दैछ भने उसले चाहिँ यो दुइटालाई यसमा चाहिँ उयो हो नि, दराज हो नि अहिले त दुइटा वार्डरोब।
अँ अँ, यहाँ चाहिँ के छ? वार्डरोब।
त्यता सबै ट्रेडिसनल छ, यहाँ चाहिँ सबै
अँ, मैले त त्यता त देखेको थिएन।
छ त नि, त्यता ट्रेडिसनल छ सबै।
त्यहाँ नि वार्डरोब, त्यहाँ नि वार्डरोब, यहाँ नि वार्डरोब, वार्डरोबै वार्डरोब, अनि यहाँ बेड।
ऊ त्यहाँ नि वार्डरोब बाहिरपट्टि नि।
बाहिर, अँ, बाहिरपट्टि नि देख्यो। तर साँच्ची मलाई चाहिँ एकदम मन पऱ्यो कि।
तर यसलाई चाहिँ निमाले अब समरतिर मलाई ड्रेसिङ टेबल यहाँनिर सेट गरिदिन्छु भनेर चाहिँ क्या।
अँ, हेर आनन्द। म चाहिँ जानु पऱ्यो अब।
ओके, मलाई चाहिँ अलिकति धेरै नै टेन्सन भइरहेछ because मैले ट्रेन चाहिँ एकदम धेरै ढिलो ढिलो हिँड्दो रहेछ होइन मेडस्टोनबाट। अनि मेडस्टोनबाट ट्रेन हिँडेको I think 2:14मा हो। 2:14मा हिँडेपछि अब म पुग्छु 3:30 बजी। एसियाको छुट्टी हुन्छ 3:18मा। भनेपछि म 20 मिनट जति लेट हुन्छ होला, किनकि स्टेसनबाट हिँडेर स्कुल पुग्नेसम्म चाहिँ अझै 10 मिनट लाग्छ नि त। अनि त्यही भएर मैले सासूलाई फोन गरेर सासूलाई ट्राई गरिरहेको छु, सासूले फोनै उठाउँदैन होइन। त्यही भएर मलाई एकदम स्ट्रेस भइरहेको छ कि म ढिलो पुग्छ, स्योर ढिलो पुग्छ होइन। म साथीको घर पुगेँ 11 बजी, 11, 12, 1, म सिर्फ I think 1.5 घन्टा मात्रै बसेँ होला। अनि त्यसपछि म हिँडिहालेँ because मसँग इनफ टाइम थिएन। अनि मलाई चाहिँ के भइरहेछ भने चाहिँ त्यत्रो महँगो टिकट तिरेँ कि मैले 33 पाउन्ड, आउँदाखेरि त झन् फर्किँदाखेरि अहिले 19 पाउन्ड पर चार्ज भयो, आउँदाखेरि 14 भए पनि फर्किँदाखेरि 19 भयो। अनि अलिक मजाले बस्नु पाएँ, भेट्न पाएँ पो अलि रमाइलो हुन्थ्यो। अब 1.5 घन्टा जति बस्यो होला, खाएँ अनि म हिँडिहालेँ because एजालाई पिक गर्ने मान्छे छैन। मैले चाहिँ सासूलाई म ढिलो हुन्छु, तपाईँ पनि मेक स्योर गर्नु न, तपाईँ अलिक छिटो सिद्धियो भने जानु न, म छिटो ढिलो भयो भने भनेर फोन गर्छु भनेको सासूले फोनै उठाउँदैन, म्यासेजको रिप्लाई पनि गर्दैन। सो I'm so worried के गर्ने अब।
सो मलाई चाहिँ यहाँ उत्रिनु थियो, तर लुसम भएर लन्डन ब्रिज भएर फेरि ब्याक टु लुसम आउनु पर्ने भएर गाह्रो भयो कि। सो म पुगिसकेँ, but this is the exact time when सबै बच्चाहरू आमाले पिकअप गर्छ कि। It's 3:20 and 3:40सम्म आइपुगेन भने बच्चालाई क्लबमा हालिदिन्छ भन्दैछ क्या। So I wanna be there. I need more 9 minutes है। फाइनली मेरो छोरी मेरो साथमा छ।
Mommy, Mommy, so
Yes. Hello, I'm back now. एसियाको लागि खाना बनाउँछु। Luckily, I was Not too late, 10 minute मात्रै ढिलो भयो। I was so worried कि मेरो एन्जाइटी त यहाँ पुगिसकेको थियो, यस्तो हार्टबिट तेज भइरहेको थियो। प्लस भाग्दा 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 मेरो हार्टबिट तेज अनि घाँटी सुकेर I was like, oh my gosh. मेरो सधैँको डर यही हो कि मेरो छोरी एक्लै कुरेर कुर्नु नपरोस् मेरो लागि कहिले पनि। मलाई त्यो एकदम डर लाग्छ कि होइन। अनि which was like आज त्यस्तै भइरहेको थियो। So next time I'm not gonna do that and के गर्ने, अब त्यस्तै भयो होइन। अब आमा भएपछि अब मेरो जिम्मेदारी हो नि त। Anyway, I don't wanna blame anyone. So साथीको घर गएर एकदम रमाइलो भयो। साढे दुई घन्टा मात्रै स्पेन्ड गर्नु पायो, फेरि still it was very nice. तर केटीहरू अहिलेसम्म त्यहीँ छ। They gonna have चटपटे, चटना चटपटे, and they gonna go home. So it's such a shame that I only spend two and half and केटीहरू अहिलेसम्म छ। It's 4 o'clock now. So anyway, thank you so much, guys, if you're still watching, and thank you so much, Anita, for lovely dinner. Anita र बहिनीलाई होइन, हिरा माया बहिनीलाई धेरै धेरै धन्यवाद। And I will see you tomorrow in my next vlog. Bye bye.